डाक्टर साहब, अहिले यो आँखा पाक्ने रोगको प्रकोप चलिरहेछ, यसको उपचार के हो र सावधानीको उपायहरू के के हुन् बताइदिनुहोस् न।
हजुर नमस्कार, म डाक्टर मदन कृष्ण मण्डल, हाल इटहरी अस्पतालमा निमित्त मेसु पदमा कार्यरत छु र म एमडिजिपी। सो अहिले जुन हाम्रो आँखा पाक्ने रोग जुन फैलिएको छ, यो बच्चादेखि लिएर वृद्धसम्म सबैमा नै देखिरहेछ। यसको कारण भनेको चाहिँ एडिनो भाइरस। अहिले जुन भाइरल इन्फेक्सन फैलिरहेछ, तपाईँको डेङ्गु पनि फैलिएको छ, सँगसँगै मम्स भन्छ हामी, त्यो गलफुली पनि फैलिरहेछ। त्यही अनुसार अहिलेको यो एडिनो भाइरस भन्ने भाइरसले चाहिँ आँखाको कन्जङ्टिभाइटिस पनि फैलाइदिएको छ। यो चाहिँ एकदमै कम्युनिकेबल डिजिज हो, भनेको सर्ने रोग हो। परिवारमा कसैलाई एकजनालाई हुँदाखेरि पनि अरू सँगसँगै जो हुन्छन् सबैलाई सर्ने गर्छ। यो चाहिँ अब यसलाई कसरी चाहिँ हामी योबाट बच्ने भन्ने कुरा गर्दाखेरि चाहिँ एक त कसैलाई भयो भने चस्मा भनेको डाइरेक्ट कन्ट्याक्ट हुनु भएन, चस्मा कालो चस्मा लगाउने र आफ्नो आँखालाई चाहिँ सफा पानीले पखाल्ने, दिनमा दुईचोटि तिनचोटिसम्म पखाल्ने, त्यति गर्ने। दुखाइहरू भयो भने दुखाइको सामान्य सिटामोल औषधिहरू खान सकियो। र आँखाको जुन पाकेको हुन्छ, आँखा रातो हुन्छ, सुन्निएको हुन्छ, त्यसको लागि चाहिँ औषधि हामीहरूले आँखामा हाल्ने एन्टिबायोटिक आइड्रप हुन्छ। त्यो एन्टिबायोटिक आइड्रपमा चाहिँ क्लोरामफेनिकलले धेरै राम्रो काम गर्छ। प्लस क्लोरामफेनिकल र पोलिमिक्सिन बी कम्बाइन्ड भएको औषधिले धेरै राम्रो काम गर्छ। अरू भनेको चाहिँ टोब्रामाइसिन भन्ने आँखाको आइड्रप भयो, त्यसपछि ओफ्लोक्सासिन, सिप्रो, कुनै पनि एन्टिबायोटिक आइड्रपले फर्दर ब्याक्टेरियाको इन्फेक्सन नहोस् भनेर चाहिँ हामीले चलाउने हो। र अरू चाहिँ तपाईँ गर्न सकिने भनेको घाममा धेरै ननिस्किने, आफ्नो घर परिवारमा पनि बस्दाखेरि चस्मा लगाएर भनेको नजिक बच्चाहरूलाई कि त ठुलै मान्छेको नजिक गएर चाहिँ नबसिदिने, त्यो गर्दाखेरि चाहिँ सर्ने, छिट्टै सर्ने हुन्छ। अरू साथीभाइहरूसँग बाहिर सकभर बाहिरतिर ननिस्किने, त्यति गर्नु पर्यो। र आफ्नो जुन हेल्थ छ भनेको चाहिँ भाइरल इन्फेक्सन हुँदाखेरि सँगसँगै आँखा मात्रै होइन, आफ्नो शारीरिक समस्या भनेको कमजोरी हुने, जिउ हात दुख्ने, कमजोरी, ज्वरो आउने, यो सबै हुनसक्छ। तिनीहरूको लागि चाहिँ सिम्टोमेटिक औषधिहरू जस्तो सिटामोलहरू खान सकियो, पानी बढी मात्रामा खानु पर्यो, तागतिलो पोसिलो खानेकुराहरू, माछा मासु, अन्डा, फलफुलहरू सबै खानुपर्ने हुन्छ र आफ्नो चाहिँ इम्युनिटी पावर चाहिँ बढाइराख्नुपर्ने हुन्छ। यतिसम्म गर्न सक्यो भने यो जुन फैलिँदैछ एडिनो भाइरसको कारणले कन्जङ्टिभाइटिस, त्यसबाट चाहिँ हामी बच्न पनि सक्छौँ, साथै यसलाई चाहिँ अगाडि फैलिनबाट बचाउन पनि सक्छौँ।
धन्यवाद डाक्टर।